भनिन्छ नि, मान्छेको जीवन महान उद्देश्यका लागि मिल्ने गर्छ। अक्सर जीवनमा हामी अवसरका क्षणहरू भेट्छौँ। हाम्रो हरेक पलको समय केही महान गर्नका लागि, एक फरक बनाउनका लागि अनि हाम्रो लक्ष्य प्राप्तिका लागि एक मौका हो। तर हामीले पाएको यो अमूल्य समयलाई कसरी उपयोग गर्छौँ, वास्तवमा हामी त्यस्तै बन्छौँ। प्रत्येक मान्छेमा एक अद्भुत क्षमता छ, जसले आफूमा भएको त्यो क्षमतालाई बुझ्ने प्रयत्न गर्छ अनि त्यसलाई उपयोगमा ल्याउँछ। त्यही मान्छे ईश्वर बन्ने सामर्थ्य राख्छ। यो संसारमा जसले आफ्नो अद्भुत क्षमताको एकाग्रता र आफैभित्रको शान्तिलाई बुझ्न सक्यो, त्यही मान्छे यो दुनियाँको मार्गदर्शक बन्यो। वास्तवमा मान्छे आफ्नो भाग्यको स्वयं निर्माता हो। तपाईँ जस्तो विचार राख्नुहुन्छ त्यस्तै कार्य गर्नुहुन्छ अनि तपाईँको जस्तो कार्य हुन्छ वास्तवमा तपाईँ त्यस्तै बन्नुहुन्छ। खप्तर बाबाको यो कुरा मलाई अत्यन्तै साँचो लाग्छ। उनी भन्छन्, मान्छेको मन एक खेत समान हो। मनमा उठ्न लागेका विचार नै भविष्यका बीज हुन् अनि बीज जस्तो रोप्यो त्यसको फल पनि त्यस्तै त पाउने हो। हामीले सुखको, सफलताको विचार मनमा रोपे त्यही प्राप्त हुन्छ अनि सधैँ असफलता, परेशानी अनि दुःख र दरिद्रताको विचारले आखिरमा फल पनि दुःख र दरिद्रता नै मिल्ने गर्छ। तपाईँलाई थाहा छ, भगवान त परम दयालु छन्, सबैको इच्छा पुरा गर्छन्। जो जस्तो चाहन्छ, जस्तो इच्छा गर्छ, जसको मनमा जस्तो विचार उत्पन्न हुन्छ त्यसै अनुसार भगवान अरूलाई फल दिन्छन्। जो जस्तो विचार गर्छ ऊ त्यस्तै बन्छ। गीतामा भगवान भन्नुहुन्छ, तिमी जस्तो हुने इच्छा छ आफूलाई त्यस्तै मान। वास्तवमा तपाईँलाई कसैले दुःख दिएर तपाईँ दुःखी हुनुभएको हुँदै होइन। कसैले तपाईँलाई सुख पनि दिन सक्दैन। तपाईँको आफ्नो चुनाव नै तपाईँको भाग्य बन्छ। तपाईँमा त्यो ईश्वरीय शक्ति छ जसले तपाईँलाई वास्तवमै मानवबाट महामानव बनाउन सक्छ अनि तपाईँ यो दुनियाँमा आउनुभएको उद्देश्यका बारेमा चेतना जगाउँछ। साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमा हामी मान्छे भएर यो दुनियाँमा के का लागि आएका हौँ, मान्छे भएर तपाईँको यो जीवनमा वास्तविक उद्देश्य के हो भन्ने कुरा थाहा हुनेछ। जीवनको उद्देश्य केवल जन्मनु र मर्नु मात्रै हुँदै होइन। मान्छेको जीवन त अमूल्य छ, अद्भुत छ। तर के हामीले यो जीवनको असीमतालाई, जीवनको वास्तविक उद्देश्यलाई बुझ्नसम्म कोसिस गरेका छौँ त? आफैलाई निहाल्नुहोस् अनि आफूभित्रको त्यो परमात्माको बुझ्न कदम बढाउनुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो हेरिसकेपछि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त गर्नै पर्छ है। तपाईँको यो मायाले हजारौंलाई यथार्थमा बाँच्ने प्रेरणा मिल्नेछ। आउनुहोस्, भिडियो सुरु गरौँ यो कहानीबाट। एक दिन एउटा युवा आफूलाई तनाव मात्रै भएको र जीवनको बाटो नै नदेखेको भनेर एक गुरु कहाँ गए। गुरुले उसलाई त्यो कुरा सुनेर आफूले पालेको कुकुरलाई 10 मिनट सहर घुमाएर ल्याउन साङ्लोसँगै दिएर पठाए। उसले गुरुको दिएको त्यो कार्य गर्न कुकुरलाई डोर्याउन थाल्यो। ऊ केही छिनमै सडकमा निस्कियो। सडकमा मान्छे पैदल हिँड्थे। कुकुर तिनीलाई देखेर भुक्ने गर्थ्यो, झम्टने गर्थ्यो। गाडी गुड्थे, ती गाडीलाई देखेर पनि कुकुर त्यसै गर्थ्यो। अनि सडकमा अरू कुकुर पनि हिँड्थे, त्यो कुकुर ती कुकुरलाई देखेर पनि झम्टन जान्थ्यो। यसरी त्यो युवा कुकुरलाई सहर घुमाएर गुरु भए ठाउँमा ल्यायो। कुकुर स्यास्या फ्याफ्या गर्दै थियो, जिब्रो निकालेर सास फेर्नै गाह्रो भए जस्तै गर्दै थियो। त्यो देखेर गुरुले सोधे, के भयो यो कुकुरलाई? अघि त ठिकै थियो कि यति सास फेर्नै गाह्रो भइरहेको छ? उसले भन्यो, जब मैले यसलाई सडकमा लिएर गएँ, यसले जसलाई देखे पनि भुक्न थाल्यो, जे सुकैलाई झम्टन थाल्यो, घरि यता घरि उता गरेर यति थकित भयो कि अब त सास फेर्नै गाह्रो भइरहेको छ। गुरुले त्यो युवालाई भने, देख्यौ त, हाम्रो हाल पनि यस्तै भएको छ। हामी पनि अरूकै अनेक अनेक कुरामा ध्यान दिएर क्रिया प्रतिक्रिया दिएर आफ्नो अमूल्य समय त्यसै सकाउने गर्छौँ। अरूकै कुराले बेकारमा हामीलाई चित्त दुखाउँछ, परेशानी आइलाग्छ। हामी आफ्नो लक्ष्यमा, आफ्नो क्षमतामा ध्यान दिनुको सट्टा अरूको क्रिया प्रतिक्रिया आफूलाई बोलाउने गर्छौँ अनि तनाव र हैरानीमा हुन्छौँ। वास्तवमा सफल मान्छे आफ्नो लक्ष्यमा, आफ्नो क्षमतामा लगातार लागिरहन्छन्। अरूले के गर्छन्, अरूले के भन्छन्, उनीहरूलाई कुनै फरक पर्दैन। अविरल आफ्नो कार्यमा जो लागिरहन्छ त्यही व्यक्ति नै एक न एक दिन यो दुनियाँकै सफल मान्छे बन्छ। त्यसैले आफ्नो समयलाई ऊर्जाशील बनाइरहनुहोस्, सधैँ क्रियाशील हुनुहोस्। तपाईँको कामको नतिजाले नै सबैको उत्तर दिनेछ भने दुनियाँलाई जवाफ फर्काउनतिर किन लाग्ने? दुनियाँको जीवनमा के चलिरहेको छ भन्नतिर आजैबाट छोडिदिनुहोस्। यही ह्याबिटले नै एक दिन तपाईँ वास्तवमै एक सफल, शान्त अनि अब्बल मान्छे बन्न सक्नुहुनेछ। आफ्नो भाग्य आफै बदल्ने अर्को गुण भनेको सधैँ आफूभित्रको आवाजलाई सुन्ने गर्नु हो। मान्छेको जीवनमा जताततै तगारै तगारो छन्, जतासुकै जुनसुकै क्षेत्रमा प्रतिस्पर्धा मात्रै छ। यदि हामी सफलताको चुली चुम्ने हो भने आफ्नो लक्ष्यमा, आफ्नो सपनामा अन्धो बन्नुपर्छ, बहिरो बन्नुपर्छ अनि एकोहोरो पागल बन्नै पर्छ। यो दुनियाँ त तमासा देख्नलाई सधैँ तयार छ। हामीले जे गरे पनि न कसैको चित्त बुझ्छ, न कसैको हामीलाई चित्त बुझाउन सक्छौँ। आफ्नो मनदेखि जे चाहन्छौँ त्यही बन्नुपर्छ। वास्तवमा हाम्रो प्रतिस्पर्धा हामी आफै हो। एक दिन भ्यागुताको समूहमा रुख चढ्ने प्रतिस्पर्धा भएछ। प्रतिस्पर्धामा भाग लिन धेरै भ्यागुता तयार भए। भ्यागुताको त्यो समूहमा पहिला पनि रुख चढ्ने प्रतियोगिता नभएको होइन, तर अहिलेसम्म कुनै पनि भ्यागुतोले रुख चढ्न भने सकेको थिएन। अब खेलमा भाग लिन सबै भ्यागुता अघि बढ्न लागे। कोही पहिला धेरै पटक प्रयास गरिसकेका थिए, कोही नयाँ थिए, कोही धेरै अनुभवी थिए अनि कोही पहिलोचोटि प्रयास गर्दै थिए। यत्तिकैमा एउटा भ्यागुतो पहिलोचोटि त्यो रुख चढ्ने प्रतियोगितामा सहभागी थियो। त्यो खेल हेर्न हजारौं भ्यागुताको भिड लागेको थियो। भिडले कसैले पनि रुख चढ्न सक्दैन भन्दै थिए। अहिलेसम्म कोही पनि रुख चढ्न सफल थिएनन्। भिडले पछिबाट त्यो नयाँ भ्यागुतालाई पनि प्रयास बेकार जान्छ, खेलबाट बाहिर आऊ भन्दै थिए। सबै प्रतियोगी भ्यागुता आफूले सकेको प्रयास भने गरि नै रहेका थिए। यत्तिकैमा त्यो नयाँ भ्यागुतो रुख चढ्न सफल भयो। अब त्यहाँ सबै चकित परे। ऊ पहिलाको अनुभवी पनि थिएन, अरूभन्दा बलवान पनि होइन। ऊ भ्यागुताकै इतिहासमा पहिलोचोटि रुख चढ्न सफल भएको थियो। अब उसलाई सोधियो, तिमी कसरी यो रुख चढ्न सफल भयौ? भ्यागुताले सुनेको नसुने गर्यो। उसलाई फेरि नजिकै गएर कसैले सोधे। उसले भन्यो, म कान कम सुन्छु। अघि मलाई सबैले तिमी अघि बढ, तिमी अवश्य पनि रुख चढ्न सफल बन्नेछौ भनेर हुटिङ लगाए जस्तो लाग्यो। अनि त्यही मोटिभेसनले मैले हिम्मत नहारी यो रुख चढ्न सफल भएँ। हामी पनि यदि जीवनमा अघि बढ्ने हो भने आफूभित्रको आवाजलाई सुन्ने गर्नुपर्छ, आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ। आफ्नो भाग्य बदलेर सफल बन्ने मान्छे जहिले पनि आफ्नो लक्ष्यमा पूर्ण समर्पित हुन्छ। त्यसैले यदि आफ्नो भाग्य आफै बदल्ने हो भने आफ्नो क्लियर लक्ष्य बनाउनुपर्छ। जीवन त सबैले जिएकै छन्। जन्मनु, जवान बन्नु, बुढो बन्नु अनि मर्नु मात्रै जीवनको लक्ष्य मान्नेहरूले यो अमूल्य जीवनको अर्थ कहाँ बुझ्न सक्छन् र? मान्छेको एउटा पेट त जसरी पनि भरिने गर्छ। आफूले पाएको यो अनमोल समयको सही सदुपयोग गर्दै लोकहितमा समर्पित गर्ने व्यक्ति नै वास्तवमा भगवान बन्छन्, महामानव बन्छन्। साथीहरू, यो अरू कसैको कथा होइन, यो त हाम्रै कहानी हो, हाम्रै यथार्थ हो। यो कहानीमा हाम्रै जीवन दर्शन छिपेको छ। परमात्माले पनि हामीलाई बीजको रूपमा विराट सम्भावना दिएर यो संसारमा पठाएका छन्, ताकि हाम्रो सम्भावनाको भरपूर उपयोग होस्। हामीलाई पनि विराट राज्य दिनका लागि प्रकृति उत्सुक छ। तपाईँ सबैलाई बराबर सम्पत्ति दिएको छ प्रकृतिले, तर तपाईँको यो उर्वर समय, उर्वर उमेर अनि अमूल्य जीवनको उद्देश्य बुझ्नु भएको छ त? जन्मनु, जवान बन्नु, सन्तान बनाउनु, जीवनभर पेट पाल्नका लागि भागदौडमा लाग्नु अनि मर्नु नै तपाईँको उद्देश्य बन्छ। तपाईँलाई लाग्दो हो होइन, यहाँभन्दा अरू के हुन सक्छ र मान्छेको जीवनको उद्देश्य? जीवन भनेकै यसैका लागि त हो। साथीहरू, तपाईँमा पनि संसार जित्ने क्षमता छ, तपाईँमा पनि सफल बन्ने अवसर छ अनि तपाईँलाई पनि त्यति नै समय छ जति बाँकी दुनियाँलाई। तपाईँ यही समयलाई परम आनन्दमय बनाउन सक्नुहुनेछ अनि यही समयलाई उल्लासमय बनाउन सक्नुहुनेछ। के तपाईँले परमात्माले दिएको अद्भुत बीजलाई जान्ने कोसिस गर्नुभयो? आफूमा भएको अथाह सम्भावनालाई कहिले चियाउनु भयो? तर यदि जीवनलाई बुझ्ने कोसिस गरे तपाईँले जीवनको वास्तविक उद्देश्य भेट्ने मार्ग पाउनुहुनेछ। त्यसका लागि बस तपाईँले आफूभित्रको असीम क्षमताको विरल चेतनाको दीपक जगाउनु छ। साथीहरू, आजलाई यति नै। बाँकी अर्को भिडियोमा तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।